Hello everyone, welcome to my mini vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आज मेरो रहेको छ डे 2 मिनी भ्लगको। त्यस पछाडि उठ्यो, जसो तसो उठेर यसो नानीलाई हेरेको त नानी त मस्त सपना देखिरहेकी रहेछिन् हैन। बच्चालाई कति मोज छ है। म पनि फेरि बच्चा हुन पाएँ भने जस्तो त लाग्छ साथीहरू, तर मेरो त अब गयो बच्चा हुने टाइम। त्यस पछाडि फटाफट गएर वासरुम गएँ। त्यसपछि मैले फ्रेस हुनतर्फ लागेँ। फटाफट फटाफट फ्रेस भएर आएर चिया बनाउन त पर्यो, कालो चिया। यसो कालो चिया खाएर कामतिर जान पर्यो भनेर काममा पनि जानै पर्ने छ। त्यस पछाडि चिया बनाउनलाई सानो भाँडा खोजेको त साथीहरू, सानो भाँडा त खाली नै रहेन रहेछ। मैले त यति ठुलो बगौनामै बनाइदिएँ कालो चिया। दुईजनालाई बनाउनु पर्ने थियो, तर त्यसमा त 200 जनालाई नै पुग्थ्यो के। तैपनि केही छैन भनेर मैले चाहिँ त्यसैमा बनाएँ। चिया बनाउँदै गर्दाखेरि पनि मेरो बुढाले दुईटा बिस्किट र नमकिन ल्याइदिनु भएछ। त्यस पछाडि नमकिन मैले फटाफट खोलेर खाएँ। चिया र नमकिन खाएर छोरीलाई पनि खुवाउँदैछु। बुढाले खाइसकेर जानुभएको थियो। छोरीलाई चाहिँ मैले खुवाउँदै म पनि खाँदै, छोरीलाई खुवाउँदै म पनि खाँदै गर्दै थिएँ। म पनि काममा जाने बेला भयो। त्यस पछाडि म चाहिँ कामतिर लागेँ। यसो जाँदै गर्दा, कामतिर जाँदै गर्दा बाटोमा एउटा राम्रो ताल छ के, त्यो तालको पछाडिपट्टि मन्दिर छ। त्यस पछाडि त्यो पनि मैले भिडियो गराएको थिएँ। त्यसपछि 12:30मा म चाहिँ आउँछु कामबाट। काम गरेको भिडियो त मैले बनाउन पाउँदिनँ। कामबाट आइसकेपछि चाहिँ मलाई कस्तो गर्मी लागेको थियो, खाना पनि बनाउनु भएको रहेन रहेछ, बल्ल सुरु गर्दै हुनुहुँदो रहेछ। अनि मलाई जुस बनाएर दिनुभयो, चिसो चिसो जुस, वाउ मिठो भएको थियो। त्यस पछाडि एकछिन आराम गरेपछि खानासाना खाइयो। खानासाना खाएपछि एकछिन आराम गरियो र आमा छोरी भएर छततिर लाग्यो। म चाहिँ छोरीलाई हिँड्न सिकाउँदैछु के, एक दुई पाइला हिँड्छिन्, त्यस पछाडि फेरि बसिहाल्छिन्, फेरि हिँड्न खोज्छिन्, फेरि बसिहाल्छिन्। मैले चाहिँ हात पक्रेर यसो छोरीलाई हिँड्न सिकाउन पर्यो भनेर छतमा लिएर गएको थिएँ। त्यस पछाडि छतबाट आएर मैले चाहिँ फटाफट दाल भात पकाएँ। दाल भात पकाइसकेपछि पल्लो रुमको आन्टी आउनु भएको थियो, नानीसँग खेल्नुहुन्छ के, कति माया गर्नुहुन्छ नानीलाई। अनि नानीलाई बोकेर हल्लाउनु हुँदै थियो, खेलाउनु हुँदै थियो, नचाउनु हुँदै थियो। नानीले चाहिँ पिटी पिटी पनि गर्दै थिइन्, यति धेरै पिट्छिन्, यति छुची छिन् नि मेरो छोरी। अनि आज चाहिँ मन्डी पनि जान थियो। फटाफट खाना खाइसकेर हामी मन्डीतिर लाग्यौँ। मन्डीमा नानी सुतिदिएर कति बिजोगै साथीहरू।